प्रत्येक वर्ष लगातार वर्षाका कारण देशभरको जनजीवन प्रभावित हुने गर्छ। यस्तो समयमा चट्याङबाट हानि नोक्सानी हुने खतरा पनि बढी हुन्छ। नेपालमा मध्य चैतदेखि मध्य असारसम्म बेलुकातिर चट्याङ पर्ने बढी सम्भावना हुन्छ। चट्याङले लागेर मृत्यु हुने, घाइते हुने मानिसको संख्याको हिसाबले नेपालमा धेरै रहेका छन्। आज हामी यस भिडियोमा असिना पानी के भएर पर्छ, हुरी बतास कसरी चल्छ, चट्याङ के हो र यसबाट बच्न के कुरामा विशेष ध्यान दिनुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। सूर्यको तापक्रमले पृथ्वीको जमिनको सतहको तापक्रम बढ्छ। सो तापक्रमले पृथ्वीको सतहमा रहेको जलाशय स्रोतहरू जस्तै ताल, तलाउ, नदी, सागर, महासागरबाट बाष्पीकरण विधिबाट पानीको कण माथितिर उड्दै जान्छ। जब बाफ भएर माथि उठ्छ, प्रत्येक 165 मिटरमा वायुमण्डलको तापक्रम 1 डिग्री सेल्सियसले घट्दै जान्छ र यो बाफ चिसो हुन्छ। यो कुरा हिमालबाट पनि अनुमान लगाउन सकिन्छ। जब तपाई हिमालमा हेर्नुहुन्छ तब हिमालको चुचुरो हिउँले ढाकिएको हुन्छ, तर हिमालको तल्लो क्षेत्रमा भने हिउँ हुँदैन। र अन्त्यमा बाफ कुहिरोमा परिणत हुन्छ, जुन पानीको सानो थोपाहरू मिलेर बनेको हुन्छ। त्यसपछि कुहिरोबाट अब विभिन्न आकारका बादलहरू बन्छन्। यसरी जमिन तातेर बाष्पीकरण विधिबाट माथि गएका पानीका कणहरूले बादलको रूप लिन्छ। जब पानीको मात्रा बादलमा पर्याप्त मात्रामा पुग्दछ, बादलको तह बाक्लिँदै जान्छ र बादलहरू धेरै ठूला हुन्छन्। त्यस्तो बादलहरूलाई कमुलस भनिन्छ। धेरै बाक्लो भएपछि यसबाट प्रकाश छिर्न नसक्ने हुँदा कालो हुने भएकोले यस्तो बादललाई कालो बादल पनि भनिन्छ। जब कालो बादल आकाशमा देखा पर्दछन्, पानी र चट्याङ पर्ने सम्भावना बढी हुन्छ। बादलहरूको माथिल्लो सतहमा यो यति चिसो हुन्छ कि त्यहाँको पानीको थोपाहरू फ्रिज हुन थाल्छन् र बरफको टुक्रा, हिउँ, असिना आदि बन्छन्। यही कारणले गर्दा कहिलेकाहीँ असिना पानी पर्छ। बादलको माथिल्लो तहबाट यस चिसो पानी निरन्तर तल खस्दछ र यो जीवन धानिरहने वर्षाको रूपमा झर्दछ। बादल हावाको माध्यमबाट गतिमान हुन्छ। यसरी गतिमान हुँदा बादलहरू एक आपसमा ठोकिन्छन्। विभिन्न बादलहरू ठोकिएर उत्पन्न हुने घर्षणबाट पोजिटिभ र नेगेटिभ चार्जहरू उत्पन्न हुन्छन्। यी चार्जहरूमध्ये पोजिटिभ चार्ज बादलको माथिल्लो सतहमा जम्मा हुन्छ भने नेगेटिभ चार्ज बादलको तल्लो सतहमा जम्मा हुन्छ। यो प्रक्रिया चलिरहँदा बादलभित्र एक किसिमको हुरी बतास नै चल्छ। बादलभित्र भएको हुरी बतास धेरै समयपछि बादलबाट बाहिर निस्किन थाल्छन्। फलस्वरूप पृथ्वीको सतहमा आँधीबेरी चल्न थाल्छ। बादलको तल्लो सतहमा भएको नेगेटिभ चार्जले पोजिटिभ चार्जलाई खोजिरहेको हुन्छ। आँधीबेरीको कारणले गर्दा पृथ्वीको सतहमा पोजिटिभ चार्ज पैदा भएको हुन्छ र पोजिटिभ चार्जको खोजीमा नेगेटिभ चार्ज जमिनमा खस्छ। यस्तो अवस्थालाई हामी चट्याङ परेको भन्ने गर्छौँ। यस्तो चट्याङलाई बादलदेखि ग्राउन्डसम्मको चट्याङ भनिन्छ। यसलाई पृथ्वीको सतहमा आइपुग्न 0.0005 सेकेन्ड लाग्छ। चट्याङको भोल्टेज लगभग 10 करोड भोल्टको हुन्छ भने यसमा आउने करेन्ट 10,000 एम्पियरको हुन्छ। यसबाट 30,000 डिग्री सेल्सियस तापक्रम उत्पन्न हुन्छ। सुरु सुरुमा आकाशको माथिल्लो भागमा बादलभित्रै बिजुली चम्किने गर्छ। यस्तो चट्याङलाई इन्ट्रा क्लाउड चट्याङ भनिन्छ, किनभने यस प्रकारको चट्याङ एउटै बादलभित्र चार्जहरू आकर्षण भएर पर्ने गर्छ। एउटाले अत्याधिक पोजिटिभ चार्ज बोकेको र अर्कोले अत्याधिक नेगेटिभ चार्ज बोकेको बादलहरूबीच आकर्षण भएर पर्ने चट्याङलाई बादलदेखि बादल बीचको चट्याङ भनिन्छ। आकाशमा एक बिजुली चम्किने बेलामा पृथ्वीको वायुमण्डलको तापक्रम अत्याधिक मात्रामा बढ्ने गर्दछ। यसले वायुमण्डललाई आकस्मिक रूपमा तताइदिने र त्यहाँको तापक्रम लगभग 30,000 डिग्री सेल्सियससम्म पुर्याइदिने गर्छ। यसरी तातिएपछि वायुमण्डलको आयतन एक्कासी वृद्धि हुँदा ठूलो आवाज निस्किन्छ, जसलाई मेघ गर्जन भनिन्छ। त्यसै कारणले चट्याङ पर्ने र मेघ गर्जन हुने घटना एकैसाथ हुने गर्दछ। तर आकाशमा बिजुली चम्किसकेपछि मात्र मेघ गर्जन सुन्ने गरिन्छ। यसको कारण हो साउन्डको गति हावामा कम हुन्छ। साउन्डको गति हावामा 330 मिटर प्रति सेकेन्ड हुन्छ। चट्याङबाट हानि नोक्सानी हुने खतरा पनि बढी हुन्छ। चट्याङबाट बच्न घरको बिजुली प्रवाह हुने वायरिङमा विशेष ध्यान दिनुपर्छ।
यसका लागि अर्थिङ उपयुक्त माध्यम हो, जसले घरमा चुहावट भएको करेन्टलाई बाहिर जमिनसम्म पुग्न दिँदैन। अर्थिङमा एक प्रकारको इलेक्ट्रोनिक यन्त्र जडान गरिएको हुन्छ। अर्थिङले बिजुली चम्किँदा निस्केको करेन्ट र घरको करेन्ट जोडिन दिँदैन, जसले गर्दा घर सुरक्षित हुन्छ। पक्की घरमा फलामे डन्ठीहरू प्रयोग गरेर बनाइएको हुन्छ। घरको छतमा चट्याङ भगाउने यन्त्र लाइटनिङ एरेस्टर जडान गर्नुपर्छ। उडिरहेको हवाईजहाजमा चट्याङ पर्यो भने के हुन्छ? उडिरहेको हवाईजहाजमा चट्याङले कुनै क्षति गर्दैन, किनभने हवाईजहाजको बाहिरी कभर मुख्यतया एल्युमिनियमले बनेको हुन्छ, जुन बिजुलीको राम्रो चालक हो। त्यसैले बिजुली एल्युमिनियमको सेलमा यात्रा गर्दछ र एल्युमिनियमको अर्को पोइन्टबाट बाहिर जान्छ। फराडेको नियम अनुसार जब एउटा ठूलो पिंजडाभित्र मानिस राखेर पिंजडामा हाई भोल्टेज सप्लाई गरिन्छ, करेन्टले पिंजडाभित्र भएको मानिसलाई कुनै पनि क्षति गर्दैन, किनभने बिजुली सधैँ छिटो छरितो माध्यम भएर बाहिर जान चाहन्छ। हवाईजहाज पनि कन्डक्टरले बनेको एक विशाल पिंजडा हो, त्यसैले विमानलाई चट्याङले कुनै असर गर्दैन। हवाईजहाज मात्र नभएर चट्याङ परेको बेला गाडीभित्र झ्याल ढोका बन्द गरी बस्दा पनि यसले कुनै क्षति गर्दैन। चट्याङबाट बच्न सबैभन्दा उत्तम उपाय भनेको घरभित्र बस्नु नै हो। घरभित्र बस्दा पनि फोन, कम्प्युटर, रेडियो, टेलिभिजन आदि विद्युतीय उपकरण बन्द गर्नुपर्छ। विद्युतीय तरङ्ग टिप्न सक्ने फलाम छुनु हुँदैन। पानीको स्रोतहरू चलाउनु हुँदैन। रुख वा अग्लो वस्तुहरूको नजिक बस्नु हुँदैन।